साथीहरू नमस्कार, म नन्दलाल राणा। आज तपाईहरुलाई चाहिँ कर्मचारी सञ्चय कोषबाट लिएको लोन कसरी तिर्ने, अर्थात् लोनको हामीले ब्याज मात्रै कसरी तिर्ने, नभए चाहिँ यो असाढ मसान्तमा हामीले लोन क्लियर गरेनौँ भने त्यो चाहिँ हामीहरूको सावामा जोडिन्छ, त्यो पनि हामीहरूको सावामा जोडिन्छ र सावाको रूपमा परिवर्तन हुन्छ। त्यसपछि हामीहरूको सावा चाहिँ ब्याज प्लस अहिलेको जो पुरानो सावा हो त्यो दुइटै जोडेर सावा नयाँ सावा बन्छ र त्यसपछि ब्याज चाहिँ अझ बढी हुन सक्छ। त्यसैले त्यसको लागि सबैभन्दा पहिले तपाईहरुले प्ले स्टोरबाट EPF भन्ने यो एप डाउनलोड गर्नुहोला, जुन चाहिँ मैले यहाँ गरेको छु। यहाँ EPF app download गरिसकेपछि तपाईहरुले एप खोल्नुहोला अनि यहाँ चाहिँ हामीहरूले आफ्नो कर्मचारी सञ्चय कोष नम्बर र पासवर्ड चाहिँ बनाउन सकिन्छ। यो चाहिँ मैले पहिले नै बनाइसकेको छु, त्यसैले यहाँ चाहिँ आफ्नो कर्मचारी सञ्चय कोष नम्बर र पासवर्ड राखेर साइन इन गरे पनि हुन्छ। म चाहिँ फिङ्गर प्रिन्टले नै गरिरहेको छु, पहिलेदेखि नै मैले सेट गरिसकेको छु। तपाईहरुले कुनै पनि तरिकाले यो चाहिँ गर्नुहोला र तपाईहरुको माथि चाहिँ यहाँ दिएको हुन्छ सञ्चय कोषमा दिएको रकम र तल चाहिँ टोटल स्पेसल लोन। अब लोन चाहिँ हाम्रो कति आयो, अहिलेसम्म लोन कति हो र कति हाम्रो ब्याज आयो त्यो हेर्नलाई लोन पेमेन्ट क्यालकुलेसन तल दिएको हुन्छ, क्विक मेनुको तल यता हेर्नुहोला। यहाँ हामीहरूले चाहिँ ठ्याक्कै सिलेक्ट गऱ्यौँ, आज 27 गते, यो हामी 31 32 गतेसम्मको हिसाब गरेर क्यालकुलेट गर्छौँ भने यसमा हामीहरूको स्पेसल लोन भन्ने प्रायः जसो बढेको हुन्छ भने कसैको हाउस लोन, कसैको एजुकेसन लोन, यो विभिन्न प्रकारको लोनहरू छन्। म चाहिँ स्पेसल लोन लिएको छु। यसमा चाहिँ मैले क्लिक गर्दाखेरि के देखिन्छ यहाँसम्मको, यसमा चाहिँ मैले तिर्नुपर्ने ब्याज चाहिँ 23,242 रुपियाँ देखिएको छ। यो चाहिँ मैले घटाउनुपर्छ, नभए यो चाहिँ मेरो अबको सावामा चाहिँ जोडिन्छ। सो यसलाई मैले घटाउने कसरी, यसको लागि तपाईँहरूले फेरि ब्याक जानुहोला। ब्याक बटन थिचेर पनि ब्याक गर्न सकिन्छ, नभए माथि दिएको हुन्छ यता, यहाँ चाहिँ ब्याक गर्न पनि सकिन्छ। त्यसपछि हामीले लोन पेमेन्टमा जाने, लोन पेमेन्टमा गइसकेपछि स्पेसल लोनमा क्लिक गर्नुहोला, प्रोसिडमा जाने। अब यहाँ क्युआर पेमेन्ट चाहिँ हुँदैन है, यसमा चाहिँ अलिकति समस्या छ। अब अहिले चाहिँ के छ अवस्था एकचोटि हेर्छौँ। यसमा म चाहिँ 23,006, यहाँ क्युआर चाहिँ सपोर्ट गर्दैन, यो चाहिँ समस्या पहिले नै थियो। यसको लागि सबैभन्दा उपयुक्त उपाय भनेको सबैभन्दा बढी हामीले युज गर्ने मोबाइल ब्याङ्किङ हो। मोबाइल ब्याङ्किङमा क्लिक गर्ने र यहाँ चाहिँ हाम्रो कुन मोबाइल ब्याङ्किङ हो, जस्तै मेरो एनआइसी एसियाको हो। अब यहाँ चाहिँ मैले कति पैसा तिर्नुपर्ने पैसा पनि माथि देखिहाल्छ, योभन्दा बढी नै राख्न सकियो, कम नराख्ने। अनि यसरी ओके गर्ने पैसा राखेर त्यसपछि यहाँ हामी यति पैसाको चाहिँ लोन तिरिने भयो र यहाँ मोबाइल ब्याङ्किङ र आफ्नो मोबाइल ब्याङ्किङ मोबाइल नम्बर र पासवर्ड चाहिँ थिचेर यहाँ कन्टिन्यू गर्नुहोला। तपाईँको पासवर्ड चाहिँ सही हुनुपर्छ, मोबाइल ब्याङ्किङको पासवर्ड है फेरि यो। अब यो चाहिँ यहाँ जस्तै मेरो यो एनआइसिएसिया ब्याङ्कको हो, तपाईँको जुन ब्याङ्कको त्यो ब्याङ्कको चाहिँ गर्न सकिन्छ। अब कुन कुन ब्याङ्कको छ त्यसको लागि तपाईँहरूले यहाँ ब्याङ्कहरू उपलब्ध ब्याङ्कहरू यति मात्र छन्, यो हेर्न सकिन्छ। एक तरिका यो हो भने अर्को तरिका तपाईँहरूले चाहिँ ब्याङ्कमै गएर जम्मा गर्न सकिन्छ, नभए तपाईँहरूले माथि हेर्नुहोला यो UCIN number भनेर दिए हुन्छ माथि तपाईँको, यो चाहिँ यो वाला नम्बर हो जुन चाहिँ यसरी कपी चाहिँ गर्नुहोला, यहाँ चाहिँ लेखेर तपाईँहरूले गर्नुहोला। यो चाहिँ हामीहरूको यताको नजिकै पिएफ भनेको हाम्रो सञ्चय कोषको नम्बर हो, यो चाहिँ मेरो UCIN number हो। यसलाई त्यसपछि ब्याक गरिदिनु होला, यो कपी गरेर चाहिन्छ है, अनि तपाईँको मोबाइल नम्बर चाहिँ थाहा हुनुपर्छ। यति गरिसकेपछि अब तपाईँहरूले कहाँ जाने भन्दाखेरि ठ्याक्कै कनेक्ट आइपिएसमा, कनेक्ट आइपिएस तपाईँहरूले चाहिँ प्रयोग गरेको हुनुपर्छ अनलाइनबाट तिर्नको लागि। यदि कनेक्ट आइपिएस मोबाइल ब्याङ्किङ छैन भने तपाईँहरूले माछापुच्छ्रे ब्याङ्क या कुन ब्याङ्क छ त्यो ब्याङ्क चाहिँ म गएर 5,000 भन्दा माथिको रकम चाहिँ जम्मा गर्नुपर्छ, मिनिमम 5,000। अनलाइनबाट तिर्नको लागि पनि मिनिमम 5,000 भन्दा माथिको मात्रै हुन्छ। अब यहाँ चाहिँ मैले कनेक्ट आइपिएस लगइन गरेँ। कनेक्ट आइपिएस लगइन गरिसकेपछि हामीले यहाँ विभिन्न ब्याङ्कहरू चाहिँ कनेक्ट गर्न सक्छौँ। र यहाँ चाहिँ अब पेमेन्टमा जाने, तलतिर हेर्नुहोस् त होमको नजिकै पेमेन्ट लेखेको छ। पेमेन्टमा क्लिक गरिसकेपछि हामीहरूको यो यसमा विभिन्न अप्सनहरू आउँछन्। यहाँ चाहिँ फाइनेन्सियल इन्स्टिट्युसन, यो सेमी गभर्मेन्ट भन्ने छ, गभर्मेन्ट अफ नेपालमा सेमी गभर्मेन्ट संस्थानमा EPF पेमेन्टमा क्लिक गर्नुहोला। EPF पेमेन्टमा पनि त्यहाँ गएपछि EPF loan पेमेन्टमा यहाँ क्लिक गर्नुहोला। अब कुन ब्याङ्कबाट तिर्ने त्यो चाहिँ हामीले यहाँ चुज गर्नुपर्छ। र यो चाहिँ केवाइसी नम्बर या युसिआइएन नम्बर जुन मैले तपाईँहरूलाई कर्मचारी सञ्चय कोषको एप इपिएफ एपबाट चाहिँ कपी गरेर राखेको थिएँ, तपाईँहरूले पनि त्यहाँबाट लेखेर पनि राख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो सही तरिकाले पेस्ट गर्नुहोला र लोन सिलेक्ट गर्नुहोला, कुन प्रकारको लोन हो, मेरो स्पेसल लोन हो। तपाईँले आफ्नो लोन अनुसार लोन चुज गर्नुहोला सही तरिकाले र आफ्नो सही नाम, पुरा नाम राख्नुपर्छ। पुरा नाम राखिसकेपछि आफ्नो मोबाइल नम्बर यति राखिसकेपछि हामीले पे बटनमा थिच्यौँ भने यहाँ चाहिँ अब कति पैसा तिर्ने त यो ट्रान्जेक्सन अमाउन्टमा चाहिँ, जस्तै मैले मानौँ 25,000 तिर्नको लागि तयार छु। यसको लागि यहाँ अमाउन्ट राखेर यहाँ टिक बटन लगाउनु तलतिर। यति गरिसकेपछि यो निलोमा आउँछ यो पे भन्ने हो। यो पे निलोमा आउने बित्तिकै अब हामीले तिर्न सक्छौँ। यहाँ टोटल अमाउन्ट पनि 25,000 आइसक्यो तल, यसबाट चार्ज पनि लाग्दैन, एकदमै सजिलो तरिकाले। यसरी हामीले फिङ्गर प्रिन्ट युज गरेर यसरी चाहिँ यो आफ्नो पासवर्ड राखेर ओटिपी चाहिँ आउँछ। ओटिपी आएपछि अब हामीले तिर्न सक्छौँ, तर पैसा चाहिँ आफ्नो मोबाइल ब्याङ्किङको त्यो एपमा चाहिँ हुनुपर्छ, त्यो खातामा चाहिँ हुनुपर्छ। हस्, धन्यवाद। यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र अन्य भिडियोहरू म पोस्ट गर्दै जानेछु भविष्यमा। धन्यवाद।